समाचारहरू उपचुनाव नतिजाले देखायो तीन प्रवृत्ति भनेर एउटा विश्लेषण गरिएको रहेछ। स्थानीय तहको उपचुनाव भए पनि थुप्रैले मिनी मध्यावधि ठानेको लोकतान्त्रिक प्रतिस्पर्धाको अधिकांश नतिजा आइसकेको छ। त्यसबाट मूलत तीनवटा प्रवृत्ति देख्न सकिन्छ। एक, उपचुनावमा ठूला तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको मताधार धेरथोर अदलबदल भए पनि उनीहरूकै मुख्य शक्ति हुन् भन्ने पुनः स्थापित भएको छ। यसअघि रिक्त 41 मध्ये काङ्ग्रेसले 24 ठाउँमा जिते पनि मोरङको ग्रामथान, दैलेखको महाबु जस्ता उल्लेख्य पालिका गुमाएको छ। एमालेतर्फ पनि यस्ता दृष्टान्त छन् जहाँनिर काङ्ग्रेस एमालेको विजय भएको छ। मतको रुझान हेर्दा उनीहरूलाई मतदाताले उत्साहका साथ मतदान गरेको भने देखिँदैन। काङ्ग्रेस एमाले आफ्नो भागमा ठूलो जनमत रहेको भन्दै सत्ता साझेदारी गरे पनि मतदाताले उल्लेख्य रूपमा त्यसतर्फ भर गरेको नतिजाबाट देखिँदैन। दुई, रासोपा लगायतका नयाँ दलहरूले 2 वर्ष अघि जगाएको उत्साह राम्रोसँग ओह्रालो लागेको देखिन्छ, तर त्यो मतलाई पुराना दलहरूले आफूतिर फर्काउन भने सफल भएको देखिँदैन। सभापति रवि लामिछाने श्रृङ्खलाबद्ध विवाद र अभियोगमा फस्दै जाँदा रासोपाको सार्वजनिक साखलाई असर परेको उपचुनावले देखायो। तीन, राप्रपा लगायतका पुरातन शक्तितर्फ मतदाताको झुकाव अत्याधिक बढ्दो क्रममा रहेको पनि परिणामबाट बुझ्न सकिन्छ। काङ्ग्रेस एमाले र माओवादीको श्रृङ्खलाबद्ध असफलतालाई आफू र राजातर्फ खिच्न सकिने ठानेर सक्रिय तिनै शक्तिले कतै पनि आफूलाई स्थापित गर्न सकेको देखिँदैन भनेर 1 2 3 गरेर गरिएको छ। तीनवटा प्रवृत्ति देखिएको छ यो उपचुनावबाट भनेको छ। वडा अध्यक्षमा राजाको कुरा कहाँनिर जोडिएको छ, जिन्दगीमा यस्तो तालले हुन्छ भन्ने कुरोसँगै कहाँ कहाँ कसले गुमाए कसले कमाए भन्ने कुराको शीर्षकको समाचार पनि छ। लिस्ट भए ट्याक्क पढाउँला। हेरौँ भने प्रदेश कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम गरेर कहाँ कसको थियो, के थियो, कसले गुमाए भन्ने कुराको लिस्ट सूचीसहित बनाएको रहेछ। उपनिर्वाचनको अनलाइन खबरमा प्रेषित छ समाचार, हेर्न सकिन्छ। टियु मैदानमा सोहेल तनवीरको जादु भनेर हिजो सोहेल तनवीरको विकेटले बडो जादु देखायो भन्ने कुरा गरिएको छ। क्रिकेटको पहिलो संस्करणमा पाकिस्तानका सोहेल तनवीरले राजस्थान रोयल्सबाट खेलेका थिए, जहाँ उनले चेन्नई सुपर किङ्स विरुद्ध 4 ओभरमा 14 रन खर्चेर 6 विकेट लिएका थिए। एकै खेलमा 6 विकेटको कीर्तिमानी तोड्न आइपिएलमा एक दशक लागेको थियो। धेरै क्रिकेट फ्यानको लागि तनवीरको त्यो कीर्तिमान अझै ताजा छ। त्यसको 16 वर्षपछि अर्थात् 2024 डिसेम्बर 2 किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा उनै भेटरान तनवीरले चितवन राइनोजबाट नेपाल प्रिमियर लिग एनपिएलमा डेब्यू गर्दै पहिलो खेलमा 5 विकेट लिए। उनी एनपिएलमा 5 विकेट लिने पहिलो खेलाडी बने। 39 वर्षको उमेरमा पनि उनको जोस उस्तै थियो। हजारौं नेपाली समर्थकका साथ अगाडि बढेका उनले आफ्नो बायाँ हाते बलिङको जादु देखाउन सफल भए। उनले सोमबार काठमाडौँ गोर्खासका विरुद्ध तनवीरले 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिएका थिए। तनवीरकै धारिलो बलिङ सामु सङ्घर्ष गरेको काठमाडौँले 111 रन मात्रै बनाउन सक्यो। चितवनले 17 बल अगावै 5 विकेट गुमाएर 114 रनको लक्ष्य हासिल गर्यो भनेर यो हिजोको यो एनपिएलको कुरो थियो। काङ्ग्रेसले नै जित्यो किर्तिपुर। अन्ततः ल्यापटपले जितेको छ। राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएको काठमाडौँ किर्तिपुर नगरपालिकाको प्रमुख पदमा नेपाली काङ्ग्रेसले आफ्नो जित जोगाएको छ। आइतबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार काङ्ग्रेस उम्मेद्वार कृष्णमान डङ्गोल विजयी भएका छन्। उनी 5354 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले 4555 मत प्राप्त गरेका छन्। यहाँ नेकपा एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धर तेस्रो हुन पुगे। सुरुदेखि दोस्रो स्थानमा रहेका मानन्धर अन्तिम मतगणनाका क्रममा तेस्रो भएका हुन्। गए एमाले गयो, एमाले गयो। क्रेडिट रेटिङ नतिजाबारे साझेदारसँग छलफल, अर्थमन्त्री भन्छन् यसले बाह्य लगानी बढाउँछ भनेर हिजो अर्थ मन्त्रालयमा भएको साझेदारहरूसँगको छलफलमा अर्थमन्त्रीले भनेको कुरा बाह्य लगानी बढाउँछ भनेछन्। हेर्नुहोस् अर्थमन्त्रीले, अब के हुन्छ। अब शीर्ष 10 ब्रोकरतिर लागौँ। हिजोको के छ स्थिति खरिद बिक्रीको हेर्नको लागि 58बाट झन्डै 65.5 करोड खरिदमा 68 करोडको बिक्री छ। साबुन पानी लिएर बसेको छ। इम्पेरियल 45ले झन्डै 43 करोड 31 लाखको खरिदमा 40 करोड 38 लाखको बिक्री छ। जे होस् 45ले जेन तेन पैसा हालेको छ, किनिराखेकै देखिन्छ। माथि माथि किन्छ, तल तल बेच्छ। यो 45 पनि त्यस्तै छ। लिन्च 41 हेऱ्यो भने झन्डै 37 करोडको खरिदमा 35.5 करोडको बिक्री छ। हिजो अलिकति खरिदै बढी देखिएको छ। भिजन 34बाट 34 करोडको खरिदमा झन्डै 38 करोडको बिक्री छ। भिजनले पनि साबुन पानी लायो सँगसँगै। शनि 42 हेऱ्यो भने 31 करोड खरिदमा 37 करोड बिक्री छ। 34 42 58ले साबुन पानी सेनिटाइजर सब प्रयोग गरेका छन्। हेर्नुहोस् रेसमा आएर सेयर बेच्छन्। 17 नम्बर पनि छ हजारको। 49 नम्बर हेऱ्यो भने 35 करोड खरिदमा 29 करोडको बिक्री छ। आर्यतारा 57 32 करोड खरिदमा 29 करोडको बिक्री छ। एबिसी 17 हेऱ्यो भने त झन्डै 28 करोड खरिदमा 32.5 करोडको बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 25.5 करोड खरिदमा 25 करोडको बिक्री छ। 39 सुमेरु हेऱ्यो भने 28 करोड खरिदमा 20 करोडको बिक्री छ। भनेको लगभग लगभग 6वटाले खरिद धेरै गरेका छन्, अरू बाँकी 4वटाले बिक्री गरेका छन्। बिक्री गर्नेहरू प्योर ट्रेडरले ठ्याक्कै ल्याएर त्यो 2760मा खनाएको देखिएको छ हिजो हेर्दा। र किनेका कम्पनी हेऱ्यो भने त डाँडामा बसेर रुम्की धरेर चरी भरेर भन्ने एउटा गीत थियो, त्यही गीतको याद आउँछ। हेर्नु, सानोमा खुब घाँस काट्दा गाइयो, चरी भरेर चरी भरेर डाँडैमा बसेर रुम्की धरेर भन्ने गीत थियो, त्यही स्थिति देखिन्छ। खरिद भएको प्याटर्न हेऱ्यो भने कहाँ जाउँ कता जाउँ कसो गरौँ भएको छ ल शेयर बजारका लगानीकर्तालाई। खडखडले खायो नराम्रोसँग शेयर बजार कारोबार का सँगै बढ्यो शेयर बजार, होटलमा आकर्षण भनेर भनिएको छ। यो होटलमा आकर्षण हुनुको एउटा कारण चाहिँ अलि समाचार मैले भेटेको छु, त्यो पनि पढ्नेछु। सोमबार शेयर बजार परिसूचक 19.97 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2758मा कायम भएको छ। कारोबार रकम 10 अर्ब भन्दा बढी नागेको छ। अघिल्लो दिन 8 अर्ब 83 करोडको कारोबार भएकोमा आज 10 अर्ब 54 करोडको कारोबार भएको छ। 126 कम्पनीको मूल्य बढ्दा 112को घट्यो भने 5को स्थिर रहेको थियो भन्ने कुरो हिजोको कारोबार आधार मानेर यो अनलाइन खबरले लेख्यो। अब थाहा भएकै कुरा हो, तैपनि यो हिजो बिहान पढिएको थिएन। साना किसान लघुवित्तको लाभांश घोषणा भएको रहेछ। साना किसान लघुवित्त वित्तीय संस्थाको लाभांश घोषणा गरेको छ। कम्पनी सञ्चालन समितिको बैठकले शेयरधनीका लागि 14% लाभांश घोषणा गरेको हो, जसमध्ये 13.3% बोनस सेयर र बाँकी 0.70% कर प्रयोजनका अर्थात् नगद लाभांश घोषणा गरेको हो भन्ने कुरो आयो। यो खबर पनि अनलाइन खबरमै छ। 7 कम्पनीको सेयर मूल्य हालसम्मको उच्च बिन्दुमा, अधिकांश विकास ब्याङ्क छन् भनेर भनिएको छ। शेयर बजार परिसूचक नेप्से सुस्ताएको बेला 7 कम्पनीको मूल्य भने हालसम्मको उच्च बिन्दुमा पुगेको छ। उच्च बिन्दुमा पुगेका कम्पनीमा अधिकांश विकास ब्याङ्क सेक्टरका छन्। विकास ब्याङ्क समूह 39 महिना यताको उच्च बिन्दुमा पुगेको छ। हाल यो सेक्टर 6126 बिन्दुमा छ, जुन अङ्क 2078 भदौ 2 यताकै उच्च हो। के गर्ने, मुक्तिनाथ 400मा छ, गाह्रो, त्यो बेला 800 कि 900मा थियो। यही सेक्टरका 5 कम्पनीको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेको हो। उच्च बिन्दुमा पुगेका विकास ब्याङ्कमा सिन्धु, मितेरी, सप्तकोशी, कर्पोरेट र ग्रिन डेभलपमेन्ट ब्याङ्क हुन्। आइतबार बजार बन्द हुँदा उच्च मूल्य पुगेका कम्पनीहरू सिन्धुको मूल्य प्रतिकिता 1030 रुपियाँ 70, मितेरीको 827, सप्तकोशीको 1122, कर्पोरेटको 1831 तथा ग्रिन डेभलपमेन्टको मूल्य 1128 रुपियाँ रहेको छ। गतिला सुते राष्ट्र ब्याङ्कले कारवाही गर्ने बुरुक बुर्कुसी मारेर हेर्नुहोस्, गाह्रो छ। नेप्सेको चार्टमा लगातार सुटिङ स्टार के होला अबको बजार भनेर यो 20 सालले समाचार लेखेको रहेछ। अनलाइन खबरलाई सिद्धाएँ। म्युजिक नबजिकन सिधै हेऱ्यो भने लगातार अघिल्लो पटक यो यता सुटिङ स्टार, दुईटा सुटिङ स्टार, तिनवटा सुटिङ स्टार, चारवटा सुटिङ स्टार, पाँचवटा सुटिङ स्टार छन्। फिल्म बन्न लागेको जस्तो छ नेप्सेमा। करिब 20 अङ्कले बजार बढ्दा 10 अर्ब माथिको कारोबार हुँदा प्राथमिक रूपमा पछिल्लो पटक बजारलाई निहाल्दा नेप्सेले लगातार 2785 बिन्दुको आसपासमा कडा प्रतिरोधको सामना गरिरहेको छ। यो बिन्दुमा बजारले करिब 5वटा सुटिङ स्टार र ग्रेभस्टोन रोजी आकारका बेरिस प्रकृतिका क्यान्डलहरू बनाइरहेको छ। यसले बजार माथि जान खोजेको तर प्रतिरोधको सामना गरिरहेको हो भन्ने बुझिन्छ। बोलिङ्गर ब्यान्डबाट मार्फत निहाल्दा बजारले अप्पर ब्यान्ड तथा मध्य ब्यान्डमा को बिचमा चलेको देखिन्छ। म्याग्दीमा पनि बजार साइडवेजमा चलेको देखिन्छ। पछिल्लो पटक आरएसआई 60को तहबाट माथि जान नसकेको देखिन्छ। तसर्थ यदि कारोबारमा आरएसआई पनि 60 भन्दा माथि लागेमा बजारले अप्पर ब्यान्डसँग हिँडेको खण्डमा बजारले अपट्रेन्ड लिन सक्छ, अन्यथा बजारमा करेक्सन पनि चल्न सक्छ। पिभोट मार्फत निहाल्यो भने 2748 बिन्दुमा बन्द, 2748 बिन्दुमा, यो त हिजोको समाचार हो त हौ जिन्दगीमा। 2758 बिन्दु बन्द भएको बजारले भनेर भन्नुपर्ने, 48 भनौँ। हेर्नुहोस् कहिले लेखाएको समाचार हेर्दाखेरि 13 घन्टा अगाडि भनेर लेखाएको छ, मङ्सिर 17 गते हिजोको समाचार। सत्य हेर, प्रुफिङ बिग्रो बिसालाका सम्पादकज्यू। मितेरी डेभलपमेन्ट ब्याङ्कको सेयरमा बन्यो dark cloud cover pattern RSI overbought जोनमा भनेर हेऱ्यो भने हिजो अस्ति जसले किनेका थिए हिजो ती व्यक्तिहरूले किनेको देखिँदैन र उनीहरूले अस्ति किनेकाले बेचेको पनि देखिँदैन। मितेरी डेभलपमेन्ट ब्याङ्क नेपालको एउटा क्षेत्रीय स्तरको विकास ब्याङ्क हो भनेर सुरु गरिएको छ। अन्तिममा निष्कर्ष पढौँ। मितेरी डेभलपमेन्ट ब्याङ्क आधारभूत रूपमा ठिकै देखिन्छ। समीक्षा अवधिको पहिलो त्रैमासमा कम्पनीको प्रतिशत आम्दानी 61.38%ले घटेको देखिन्छ। पुँजी बढ्दै जाँदा कम्पनीको रिटर्न इक्विटी बढ्दै गएको छ, घट्दै गएको छ, त भने खराब कर्जा बढेको देखिन्छ। प्राविधिक रूपमा पनि हाल 792 रुपियाँ प्रति किता सेयर भाउ भएको यो कम्पनीको सेयर भाउ हाल फेयर एन्ड मिटर इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ। तर क्यान्डलस्टिक प्याटर्नमा डार्क क्लाउड कभर र आरएसआईमा ओभरबर्ड जोनबाट तल खसेको कारण आगामी दिनमा यो कम्पनीको सेयर भाउमा थप गिरावट आउन पनि सक्ने देखिन्छ भनेर निष्कर्ष निकालेको रहेछ। हेर्नुहोस्, हिजो विकास ब्याङ्कमा जसले आइतबार सोमबार किनेका थिए, आइतबार किनेका थिए ती व्यक्तिहरूले सोमबार खरिद गरेको देखिँदैन र आइतबार खरिद गर्नेले सोमबार बिक्री गरेको त्यो ब्रोकरबाट पनि देखिँदैन, अरू अरूबाटै यतिकै छोडिदिएको देखिन्छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालको निर्वाचनमा दुई पक्षबीच महाभिडन्त सहमतिको प्रयास जारी भनेर भनिएको छ। एस बान र डिबान अस्ति एक भएको थिए, अब लडाइँ हुन थालेछ फेरि पदको लागि। ब्रोकरको छाता सङ्गठन स्टक ब्रोकर एसोसिएसन अफ नेपालको निर्वाचन यही मङ्सिर 20 गते हुँदैछ। यसपटक निर्वाचनमा पनि महाभिडन्त हुने पक्का पक्की जस्तै देखिन्छ। पछिल्लो पटक दुई ब्रोकर एसोसिएसन सौहार्द रूपमा एकता भए पनि कार्यसमिति चयनमा भने घम्साघम्सी नै हुने निश्चित जस्तै देखिन्छ। खास गरी दुई ठुला ब्रोकर एसोसिएसन एक भएर अगाडि बढे तापनि नयाँ कार्यसमिति र अध्यक्ष चयनमा भने आकांक्षीहरूको संख्या बढ्दै जाँदा नयाँ कार्यसमिति चयन गर्न हम्मे हम्मे भएको हो। हाल स्टक ब्रोकर एसोसिएसन अफ नेपालमा दुई स्टक डिलर सहित 90वटा ब्रोकर छन्। नयाँ अध्यक्षको लागि 4-5 जना आकांक्षी रहेका छन्, जसमा सागर ढकाल, राजकुमार तिमल्सिना, नरेन्द्र सिजापति, अघिल्लो कार्यसमितिका कार्यकालका प्रत्याशी गुणनिधि भूषाल तथा टङ्क गौतमको नाम चर्चा छ। जसमा सागर ढकाल नयाँ ब्रोकरहरूको संगठन धितोपत्र ब्रोकरका अध्यक्ष सङ्घका अध्यक्ष हुन् भने अन्य सबै पुराना संगठनका सदस्यहरू हुन्। बजार स्रोतले दिएको जानकारी अनुसार पछिल्लो पटक सागर ढकाल र राजकुमार तिमल्सिना मात्रै मैदानमा रहेको बुझिएको छ। 34 र 61 र 63, 64, 34 र 63 लड्ने भएछन्। पछिल्लो पटक सागर ढकाल र राजकुमार तिमल्सिना मात्रै मैदानमा रहेको बुझिएको छ। तिमल्सिना ढकालले छुट्टा छुट्टै भेला पनि बोलाएका थिए। एक ब्रोकरका अनुसार आइतबार तिमल्सिनाले बोलाएको भेलापछि नरेन्द्र सिजापति, टङ्क गौतम र गुणनिधि भूषाल पनि पछि हटेपछि तिमल्सिना मात्रै पुरानो संगठनबाट यसपालि मैदानमा उत्रिने देखिन्छ। स्मरण रहोस्, यसअघि पनि तिमल्सिना अध्यक्षको लागि लडेका थिए, तर उनी भरत राणाबाटसँग पराजित भएका थिए। यसकारण उनलाई यसपटक पुरानो संगठनबाट सहानुभूतिका मत पनि आउन सक्छ। एक ब्रोकरले भन्छन्। सागर ढकाल पनि पछिल्लो पटक नयाँ ब्रोकर एसोसिएसनबाट आएका सक्रिय ब्रोकर मानिन्छन्। उनी खास गरी एमाले निकट रहेको र सरकारसँग राम्रो लबिङ गर्न सक्ने उम्मेदवार रहेको एक ब्रोकरले बताए। राजकुमार दाई भन्दा नि अझ बढी गाह्रो गाह्रो छ, धेरै बोल्न हुन्न, मार्छन्। ल अहिले यति नै पढौँ है त, धेरै पढ्न नि हुन्न, गाह्रो छ। राजकुमार दाई भन्दा नि अगाडि सागर ढकाल यसरी समाचार लेख्दैछ चाहिँ एक नम्बर हुन्छ है, एक नम्बर पाइन्छ। कारोबार सूचक दुवैमा सुधार, बजार परिपक्व बन्दै भनेर विशालले अर्को समाचार लेखेको छ। साताको दोस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 0.72% अर्थात् 19.97 अङ्कले बढेर 2758 बिन्दुमा पुगेको छ भनेर भनिएको छ। धेरै कारोबार गर्ने, गुमाउने, कमाउने, अब जमेका पोर्टफोलियो रातो होला, हेर्नुहोस् त्यो बिबिसी र अरू किन्ने कम्पनीका हरियो होला, नत्र भने प्राय गरी इन्भेस्टरका पोर्टफोलियो त लगातार कति दिनमा रातो भएको, कहाँ गएर रुनी हो भन्ने कुरो भइरहेछ। हेर्नुहोस् त्यसै रुम्की धरेर भएको छ। अब जाउँ सिधै नेपाली पैसाको समाचार हेर्न। बलिफे हाइड्रो पावरले मङ्सिर 27 गतेदेखि 100% हक शेयर जारी गर्ने भन्ने समाचार आएको रहेछ। बलिफे हाइड्रो पावरले मङ्सिर 27 गतेदेखि 100% हक शेयर जारी गर्ने भएको छ। कम्पनीले 1:1 अनुपातमा 1,82,79,700 किता हक शेयर जारी गर्न लागेको हो भनेर भनेको छ। जसको लागि कार्तिक 21 गते बुक क्लोज गरिसकेको छ। कार्तिक 20 गतेसम्म कायम शेयरधनीले हक शेयर भर्न पाउनेछन्। ल बलिफे हाइड्रो पावर कुरो थियो। एनआरएन इन्फ्रास्ट्रक्चरले तोकियो बुक क्लोजको मिति बोनसपछि हकप्रद ल्याउने तयारी भनेर भनिएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडले लाभांश घोषणा गरेको छ। यस कम्पनीको मङ्सिर 11 गते बसेको सञ्चालन समितिको बैठकले 5% बोनस सेयर कर तिर्न 0.26% नगद लाभांश दिने निर्णय गरेको हो। साथै कम्पनीले 100% हकप्रद सेयर जारी गर्ने पनि निर्णय गरेको छ। लाभांश तथा हकप्रद प्रस्ताव एनआरएनले पुस 12 गते साधारण सभा बोलाएको छ। सभा अम्रपाली ब्याङ्कको थिरबम सडक काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। कम्पनीले मङ्सिर 21 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ मङ्सिर 20 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र लाभांश हात पार्न पाउनेछन्। यो एनआरएनको कुरो थियो। 2 महिनादेखि साइडवेज रहेको नेप्सेको चार्टमा बनेको एसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले के सङ्केत गर्छ? अहिले लगभग 3-4वटा प्याटर्न बनेको छ। इन्भर्टेड हेड सोल्डरदेखि लिएर एसेन्डिङ ट्रायङ्गल प्याटर्नदेखि लिएर सबै प्याटर्न छन्। हेर्नुहोस्, ती प्याटर्नको ब्रेकआउट कहिले हुन्छ? शेयर बजार मापन गर्ने सूचकको चार्टमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ। गत अक्टोबरदेखि हालसम्म नेप्से साइडवेजमा चलेको देखिन्छ र इन्डेक्सले 2770 80को एरियालाई 4 पटकसम्म परीक्षण गरेर फर्किएको देखिन्छ। उक्त एरियालाई ब्रेक गरेर माथि बढ्न भने अहिलेसम्म सकिरहेको छैन। यसै गरी बजार 2600, 2660, 2700को सपोर्ट एरियामा छ। चार्ट हेर्दा इन्डेक्सले हायर लो बनाएको छ, तर माथिल्लो रेजिस्टेन्सलाई ब्रेक गर्न भने सकेको छैन। जुन 2770देखि 2800को बिचमा पर्छ। यता नेप्सेको चार्टमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको जानकारहरू पनि बताउँछन्। शेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापाले नेप्सेमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको बताउँछन्। अरूको छन्, यिनी मात्रै छन्। ब्रेकआउटको दिशा, माथिल्लो ब्रेकआउट यदि सूचक 2800को प्रतिरोध रेखाभन्दा माथि जान्छ भने यो टर्नओभर सँगै हुन्छ भने यो बुलरनको निरन्तरताको सङ्केत गर्न सकिन्छ। तल ब्रेकडाउन, यदि सूचक बढ्दो समर्थन रेखाभन्दा तल जान्छ भने अझै सुधारको चरण सकिएको छैन भन्ने देखाउँछ। टर्नओभरबाट पुष्टि, ब्रेकआउटको समयमा टर्नओभर बढेको छ कि छैन भनेर हेर्नुपर्छ। यो चालको विश्वसनीयतामा मद्दत गर्छ। यदि मूल्य माथि जान्छ भने सामान्य लक्ष्य भनेको त्रिभुजको उचाइ सुरुमा बनेको तल्लो र प्रतिरोध स्तर बीचको दूरीलाई ब्रेकआउटको बिन्दुसँग थप्नु हो। एसेन्डिङ ट्रायङ्गल प्याटर्नको मुख्य विशेषता के के हुन्? सिधा प्रतिरोध एरिया, बढ्दो सपोर्ट एरिया, मूल्यको सङ्गालो भनेर ट्याक्क तलबाट trend line, major trend line आएको छ, त्यसपछि माथिल्लो होरिजेन्टल ट्रेन्ड लाइन देखाइएको छ। यही ट्रेन्ड लाइन होरिजेन्टल ब्रेक गर्यो भने त ओहो, आज बेलुका त कुटाकुट र मारामार गर्दै हेर्नुहोस्, आजै गर्यो भने के होला त? आज गर्ला त एसेन्डिङ ट्रायङ्गल प्याटर्न ब्रेकआउट?
के ब्रेकडाउन? बजार त खोलीलाई थाहा होला को खोली फेरि। डिम्याट खाताका आधारमा सक्रिय लगानीकर्ता 57% छन्। धेरै खाता निष्क्रिय देखिनुमा यस्तो छ खास कारण। ल हेर्नुहोस्, 63 लाख लगानीकर्ता भनेको छ, 57% सक्रिय छ। हेर्नुहोस्, सबले दुई चारवटा खोलेका छन्, अहिले जम्मै बन्द गरेका छन्। हेर्नुहोस्, अब त्यही माथि आइपिओ आएन, भएको आइपिओ जम्मै बेचेर मोमो र चाउमिन खाइसके। अन्तिममा निचोड यही होला। हेर्नुहोस्, मैले त समग्रमा भन्ने। अब अर्को समाचार हेरौँ। लामो समयदेखि बन्द रहेका यी तीन उद्योगलाई कारवाही गर्ने तयारी भनेर भनिएको छ। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका तीनवटा उद्योगको कुरा रहेछ। हेर्नुहोस्, कारवाही गर्ने रे, पैसा छैन होला, गाह्रो छ, यो मन्दिया बेलामा उद्योग चलाउन भनेर कारवाही गर्ने। यी दुई कम्पनीको सेयर मूल्य समायोजन मङ्गलबार कुनको कतिमा खुल्छ कारोबार भनेर भनिएको छ, जसको नाम हो एनजिपिएल र एनएमएफबिएसको कुरो हो भन्ने कुरो आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा डाङ्दी ग्रुप पावरको हकपत्र र नेसनल लघुवित्तको बोनस सेयर्स मूल्य समायोजन भएको छ, जसमा डाङ्दी ग्रुपको 100% हकपत्र सेयर मूल्य समायोजन भएको छ। त्यसको सोमबारको अन्तिम कारोबार मूल्य 748 रुपियाँलाई आधार मानेर भाउ समायोजन गरिएको हो। समायोजन पश्चात यसको प्रतिकिता सेयर मूल्य 289 रुपियाँ कायम गरिएको छ भने मङ्गलबार सोही भाउलाई आधार मानेर यसको कारोबार खुल्ला हुनेछ। यता नेसनल लघुवित्तको 14.25% बोनस सेयर पनि मूल्य समायोजन गरिसकिएको छ। सोमबारको अन्तिम कारोबार मूल्य 1549 रुपियाँलाई आधार मानेर यो भाउ समायोजन गरिएको हो। समायोजन पश्चात यसको प्रतिकिता मूल्य 1355 रुपियाँ 80 पैसा कायम भएको छ भने मङ्गलबार सोही भाउलाई आधार मानेर यसको कारोबार खुल्ला हुनेछ। केही महत्त्वपूर्ण कारणहरूले नेप्सेलाई माथितिर लैजान सक्छ र खोज्दैछ भन्ने कुराहरू आएर छ। ती महत्त्वपूर्ण कारणहरू नेपाली पैसाले लेखेको छ। त्यही हो, धेरै महत्त्वपूर्ण कुराहरू छन्। बजारको ब्याज दर कहाँ छ हेर्नुहोस्, अझै पनि बजारको प्याटर्न हेऱ्यो भने चाहिँ गुवा गुवा रुने जस्तो छ। हेर्नुहोस्, खरिद बिक्रीको प्याटर्न हेऱ्यो भने यस्तो त छ। अब नागरिक लगानी कोषका सबै शाखाबाट आवास र सरल कर्जा पाइने। ल, यदि तपाईँ नागरिक लगानी कोषबाट ऋण लिन योग्य हुनुहुन्छ, सरकारी कर्मचारी अथवा कुनै संस्थानको कर्मचारी हुनुहुन्छ भने अब सबै शाखाबाट ऋण लिन सकिने र सरल कर्जा पाइने भन्ने कुराहरू आएको छ। नेपाली पैसा लेखा छ, लिन जान सक्नुहुन्छ। नेप्सेसँगै बढ्यो कारोबार रकम 10 अर्ब 54 करोडको कारोबार हुँदा सर्वाधिक हिस्सा नेपाल फाइनेन्सको। यो कहाँ गएर मरौँ। भारतीय निर्माण क्षेत्रमा नेपाली इँटा उद्योग इँटाको प्रयोग झापा र सुनसरीबाट सुरु भयो निर्यात भनेर। ल, भारतका निर्माण क्षेत्रमा नेपाली इँटा प्रयोग भएछ, यो पनि खुसीकै कुरो हो। ल हेर्नुहोस्, होटेल सेक्टर हिजो बढो अस्ति बढो किन बढो भनेर धेरैजना हुनुहुन्छ अन्यलमा भने एनपिएलले 5 तारे होटललाई व्यवसायमा फाइदा, चन्द्रगिरीमा हिउँ पर्दा त सर्किट हान्छ नेपालको नेप्सेमा भने, अनि होटेल सेक्टर व्यस्त हुँदाखेरि यता सेयर बढ्दैन त भनेर भनौँ भने समाचार भनौँ अभियान दैनिकमा। किर्तिपुरको क्रिकेट मैदानमा सञ्चालन भइरहेको Nepal premier league NPL cricket प्रतियोगितामा भाग लिएका टिम विभिन्न 5 तारे होटलमा बसेका कारण ती होटलको व्यवसायलाई समेत यो टुर्नामेन्टले सहयोग पुगेको छ। एनपिएलमा सहभागी खेलाडी र तिनका प्रशिक्षक काठमाडौँका विभिन्न 5 तारे होटलमा बसेका छन्। मङ्सिर 15 गतेदेखि किर्तिपुरको त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 8 फ्रेन्चाइज समूहबीच एनपिएल भइरहेको छ। आउँदो पुस 6 गतेसम्म चल्ने यो प्रतियोगितामा स्वदेशी विदेशी खेलाडी र प्रशिक्षकको समूह ती होटलमा बसेका छन्। काठमाडौँका पुराना मध्येका सोल्टी, याकेनेती, नयाँ दूषित princess Kathmandu, Hyatt princess, Hyatt place र मेरिट होटल काठमाडौँमा तिनीहरू बसेका छन्। एनपिएलसँग सम्बद्ध एक अधिकारीका अनुसार हरेक होटलमा 20 देखि 25 जनाको समूह बसेको छ। यो बसाई खेल अवधिभर हुनेछ। कतिपय खेलाडी र प्रशिक्षक भने एकाध दिन बढी पनि बस्न सक्ने उनको भनाइ छ। 6वटा होटलमा 8 टिम का खेलाडी तथा प्रशिक्षक छन्। 3 हप्ता बस्दा 5 तारे होटललाई राम्रो व्यापार हुँदैछ। सुरु भएको खेल पर्यटनको निरन्तरता हुनुपर्नेमा व्यवसायीले पनि जोड दिएका छन्। म त उहाँ सुजन बानीलाई अन्तर्राष्ट्रिय होटल बढो कि भनेको त कुरो यस्तो पो रहेछ त। कुरो सुजन बानीलाई अन्तर्राष्ट्रिय होटल के बढ्दो? सरकारले जलविद्युतमा लगानी गर्ने विपन्नलाई सहुलियत दरमा कर्जा दिने। ल हेर्नुहोस्, को को परिन्छ यसमा थाहा छैन पर्न चाहिँ, तर कुरो चाहिँ गतिलो आएछ। जलविद्युत आयोजनामा लगानी गर्न तथा ऊर्जा जसो तथा सिँचाइ मन्त्रालयले विपन्न नागरिकलाई बिना धितो सहुलियत दरमा कर्जाको व्यवस्था गर्ने भएको छ। मन्त्रालयले मुलुकभर विपन्न नागरिकको जीवनस्तर सुधार्दै देशलाई समृद्ध बनाउन जनताको जलविद्युत कार्यक्रम अन्तर्गत विपन्न नागरिकलाई जलविद्युतको सेवा सुनिश्चित गर्न उक्त व्यवस्था गर्न लागेको हो। ऊर्जा मन्त्री दीपक खड्काको पहलमा जनताको जलविद्युत कार्यक्रम दोस्रो संशोधन गरी गरिब तथा विपन्न घरधुरीका लागि आयोजनाको क्षमता हेरेर 2 लाखदेखि अधिकतम 5 लाखसम्म बिना धितो सहुलियत कर्जा लिएर लगानी गर्न पाउने व्यवस्था गरिएको हो भनेर भनिएको छ। हेर्नुहोस्, धरहराबाट एक सातामा झन्डै 15 लाख राजस्व सङ्कलन भएको रहेछ। पछिल्लोपल्ट धरहरा खोलेपछि जनताहरू हुरुरु गएछन्। यो कुरो कारोबार दैनिकमै उल्लेख छ।
यसपछि नयाँ पत्रिकातिर लागौँ। काङ्ग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो बनेको छ पछिल्लो उपनिर्वाचनबाट भनेर यो नागरिक दैनिक नयाँ पत्रिका दैनिकले यो लेखेको छ। हेर्नुहोस्, एक्लै एक्लै लडेको उपनिर्वाचन, काङ्ग्रेस पहिलो, माओवादी दोस्रो र एमाले तेस्रो। त्यसपछि अर्को समाचार हेरौँ के छ भन्दा प्रधानमन्त्री ओली बेजिङमा आज शीर्ष वार्ता सम्झौतामा हुनेछन् हस्ताक्षर। यो कुरा बेजिङका एयरपोर्टमा लिन आएका व्यक्तिको फोटोसहित ड्याममै आयो समाचार नयाँ पत्रिकामा। एउटा अनौठो घटना घटेको रहेछ। यो घटना घटेको ठाउँ चाहिँ हो लाहानको। वृद्धले गाउँलेलाई खुवाइन् आफ्नै मृत्युभोज। हेर्नुहोस् त, समाचारको शीर्षक हेर्दै बडो अनौठो लाग्ने। कसैको मृत्युपछि अन्तिम संस्कार सकाइवरी परिवारले आफन्त तथा छरछिमेकीलाई भोज खुवाउनु चलिआएकै परम्परा हो। तर सिराहामा 81 वर्षीय वृद्धले आफू जिउँदो छँदै गाउँलेलाई बोलाएर आफ्नै मृत्युभोज खुवाएकी छिन्। आरोही गाउँपालिका 4 इटाटारकी वृद्ध श्रीवती यादवले सोमबार गाउँलेलाई बोलाएर 2 क्विन्टल चामलको मृत्युभोज खुवाएकी छिन्। वर्षौं अघि श्रीमान गुमाएकी श्रीवती एकल महिला मात्र होइन, घरमा पनि एक्लै छिन्। उनका 2 छोरी पनि लामो समयदेखि सम्पर्कमा छैनन्। आफ्नो मृत्युपछि गाउँलेलाई भोज खुवाइदिने कोही नभएकोले जिउँदो सधैँमा उक्त कर्म सकाएको श्रीवतीले बताउँछिन्। कतै यस्तो भोज कतै भएको छैन नि भनेर सोद्धा उनले जवाफ फर्काइन्, यो गाउँ त गाउँ समाजले जान्लान्, यो कुरा त गाउँ समाजले जान्लान्। आफ्नो मृत्युभोज खान आउनेहरूलाई आफै वृद्ध सक्रिय भएर स्वागत गर्दै थिइन्। आफूले जीवनकालमा गाउँका प्राय सबैको घरमा गएर खाएको र बिरामी पर्दा गाउँलेहरूले नै सहयोग गरेको कारण त्यसको भार बोकेर नमर्ने भन्दै वृद्धले मृत्युभोज खुवाएको वडा अध्यक्ष सुरेन्द्र प्रसाद यादवले बताउँछन्। भोजमा लाग्ने रकमले वडा कार्यालय परिसरमा उनको शालिग बनाइदिने वा स्थानीय सामाजिक सङ्घ संस्थालाई सहयोग गर्न आग्रह गरे पनि वृद्धले अस्वीकार गरेको उनको भनाइ छ। उनको अडानलाई एक साता अघि स्थानीय अगुवाहरूको छलफलले पनि अनुमोदन गरेको यादवले बताउँछिन् भनेर हेर्नुहोस्। जसका कोही छैनन्, जसले सबैको घरमा गएर मागेर खानु पर्यो, उनले आफू मर्नुभन्दा अगाडि ती सबैलाई आफ्नो ऋण तिरेर मर्छु भनेर, ऋण बोकेर मर्दिनँ भनेर सिराहाको लाहानको कुरो रहेछ। समाचार पनि पढियो। हेर्नुहोस्, कान्तिपुरले नयाँ संस्करण अपलोड गरेको छैन, कान्तिपुर पढ्न पाइएन। अब जाउँ सिधै बिजनेस पानातिर। प्रधानमन्त्रीको चीन भ्रमण 8 समझदारीमा हस्ताक्षर हुँदै यो समाचार बिजनेस पानाले सुरुमा लेखेको छ। त्यसपछि जान्छौँ, यी हुन् प्राइम ब्याङ्कका ठुला सेयर धनी, 2 बिमा कम्पनीको प्रवेश, सञ्चय कोषले स्वामित्व बढायो भनेर यो प्राइम कमर्सियल ब्याङ्कको ठुला सेयर धनी जसको झन्डै 2.5% सेयर भनेको 47,73,137। उमेश श्रेष्ठको नम्बर अफ सेयर 47,73,137 किता। इम्प्लोइ प्रोभिडेन्ट फन्ड हेऱ्यो भने जम्मैको हेर्दा अन्त्य 0.5 देखि माथिका कुरा उल्लेख गरिएको छ, जसमा 18 जना ठुला सेयर धनीको कुरा छ। सन्तोष नारायण श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठको नि छ 9,73,220। धितोपर चेयरम्यान हुन् कि अरू नै हुन्, बताउनुहोस् जनताहरू, तपाईँहरूलाई थाहा छ भने। प्राइम कमर्सियल ब्याङ्कमा सन्तोष नारायण श्रेष्ठको 9,73,220 किता सेयर रहेछ। धितोपर बोर्डको अध्यक्ष र यी सन्तोष नारायण एउटै हुन् कि फरक हुन् भन्नु पर्यो। हेर्नुहोस्, यो त नेवार कम्युनिटीको जस्तो देखिन्छ हौ ब्याङ्क हेर्दाखेरि त। अब जाउँ कता, अब जाउँ बिजनेस पानाको अर्को समाचारतर्फ। बक्यौता उठाउने नाममा कुलमानको गलत कदम, हाइड्रोको भुक्तानी रोक्न पत्रचार भनेर यो समाचार अस्तिदेखि खुब भाइरल भएको छ भन्ने कुरो पनि मैले जानकारी गराएँ। एक दुईवटा ब्याङ्कहरू कम्पनीहरूको बोनस सेयर एनाउन्सको समाचारहरू आउनु पर्थ्यो, अहिलेसम्म आइपुगेको छैन। 35 दिनभित्र बिजुलीको तार मुनिका संरचना हटाऊ भनेर आग्रह गरेको रहेछ काठमाडौँ महानगरले। काठमाडौँ महानगरपालिकाले विद्युत प्रसारण लाइन मुनि रहेका घर टहरा संरचना हटाउन आग्रह गरेको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै यस्ता संरचना हटाउन सम्बन्धित सबैलाई आग्रह गरेको हो। आफ्नो घर टहराभन्दा माथि विद्युत प्रसारण लाइन छ भने अब हटाइदिनुहोस् भनेर आग्रह गरियो। डलरको विकल्प खोजेकोमा डराए डोनाल्ड ट्रम्प, ब्रिक्स आबद्ध देशलाई चेतावनी। यो शीर्षकको समाचार पनि bizparty.com छ। मैले त शीर्षक मात्रै पढ्न सिधाउँछु, हेर्नु धेरै बेर छैन हामीसँग समय। कतार एयरवेजको स्वास्थ्य केन्द्रित भैरवा टचडाउन बन्द, उडान सङ्ख्या समेत घट्यो भनेर कतार एयरवेजले हेर्नुहोस् 2 दिन रमाइलो गरेछ। क्रिकेटले बदल्दैछ नेपाली बिजनेस मोडल, यी हुन् विराटनगर किङ्समा 10 करोड लगानी गर्ने व्यवसायी भनेर 10 करोड लगानी गर्ने व्यवसायी यो विराटनगर किङ्सका को को छन् भनेर यो पनि क्लिकमान्डुमा लेखिएको छ। भारत र चीनको उपलब्धि र उनीहरूको ठुलो बजारबाट नेपालीले लाभ लिन सिक्नुपर्छ भन्ने कुरा भवानी राणा आर्जु राणाले भन्नुभएको छ। ओहो, अरा राष्ट्रमन्त्री उहाँले भन्नुभएको छ भारत र चीनको उपलब्धि र उनीहरूको ठुलो बजारबाट नेपालीले लाभ लिन सक्नुपर्छ। शीर्षक हेरेर अगाइयो। राज्यका निकायलाई घर जग्गाको मूल्य बढ्दा अर्थतन्त्रमा समस्या आएको लाग्न थालेको हो भनेर राज्यका निकायलाई घर जग्गाको मूल्य बढ्दा अर्थतन्त्रमा समस्या आएको लाग्न थालेको हो। ल हेर्नुहोस्, यो कसलाई भने होइन, त्यही गभर्नरलाई भने हेर्नुहोस्। ए चैतसम्म कुरा त हौ, चैतसम्म कुरा, त्यसपछि जान्छ यो बिरलामुखी, अनि त्यसपछि गरौँला नाति, यत्रो वर्ष त कुर्यौ, अब 3 महिना त हो बढीमा। जीवन बिमा कम्पनीले गरे 6.75 खर्ब लगानी कहाँ कति? ल जीवन बिमा कम्पनीहरूले लगानी गरेका स्थितिहरूको कुरो यो पनि क्लिकमान्डुमा छ। शेयर बजारमा हरियाली 1 मिनटमा 9 अङ्कले बढ्यो। यो अन्तिम कारोबारको समय हो, 1 मिनटमा 9 अङ्क, र सुरुवातमा पनि बढेकै छ त्यसरी नै। हेर्नुहोस् किन बढ्यो भन्ने कुरो त हामीलाई थाहा छँदैछ, भन्नै पर्दैन धेरै। महिला आयोगको प्रतिवेदन सच्याउन राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर मिश्र र पूर्व कार्यकारी ढकालको दबाब। ल हेर्नुहोस्, राष्ट्रिय महिला आयोगको प्रतिवेदन सच्याउन डेपुटीहरू सक्रिय भएर छन्। यहाँ कुन डेपुटी? देवकुमार ढकाल, यिनै चिरिप्प पारे होइन नि उहाँ नगरकोटमा। ए नगरकोटका चिरिप्प बाबा र बमबहादुर मिश्रको कुरो रहेछ। हेर्नुहोस्, चिरिप्प बाबाहरूले राष्ट्र ब्याङ्क क्या चिरिप्प पारे त, नराम्रोसँग चिरिप्प पारे। हेर्नुहोस्, चोरा खन्तीहरूले खतम पारे। बलेफी हाइड्रो पावरले मङ्सिर 27 गतेदेखि 100% हक प्रतिशत निष्कासन गर्ने, यो अघि पढेको समाचार थियो, यो मेरो लगानीमा पनि रहेछ। बजारमा इन्ट्री गर्ने मौका पर्खँदै म्युचुअल फन्डहरू। ल हेर्नुहोस् है, बजारमा इन्ट्री गर्ने मौका पर्खँदै म्युचुअल फन्डहरू, म्युचुअल फन्डको मुद्दती निक्षेप घट्दा ब्याङ्क मौजदात बढ्यो। ल पैसा लिएर बसेको छ म्युचुअल फन्डहरू, अब कहिले हाल्ला नि त पैसा, आज हाल्ला नि त। हेऱ्यो भने सबैको लिस्ट छ हेर्नुहोस्, सबैले पैसा खाता लिएर बसेको छ चोरा खन्ती, ज्याम ज्याम सेयर नकिनेर, यस्तो तालले हुन्छ। अब जाउँ क्यापिटल नेपाल। जनताको जलविद्युत कार्यक्रममा 3976 मेगावाट समावेश, विपन्नलाई धितो बिनै 5 लाखसम्मको कर्जा। ल हिजोको एकदम भाइरल समाचार। चीनले इलाम र काभ्रेका चिया किसानलाई दिँदैछ तालिम, नेपाली चियाको खोजिँदैछ बजार भनेर। ल चिनमा चिया खान्थेन त्यो बेलासम्म। आइपिओको सेयर लगानीका लागि बिना धितो ऋण सरकारको नयाँ पहल, यो त अब नयाँ कुरो सुनिएको छ हिजोबाट। 20 अङ्कले बढ्यो शेयर बजार, 10 अर्बभन्दा बढीको कारोबार, यो हिजोको कारोबारलाई आधार मानेर हो। ओलीले भनेका व्यक्तिलाई बोर्ड अध्यक्षमा नल्याउँदा सरकार ढलो, अहिले तिनै व्यक्तिलाई ल्याए वर्तमान भुनको रोइलो, यो अर्थ संसारमा छ। ऊर्जा खबरतिर लागौँ, के छ नयाँ कुरा? बिजुली काट्न रिलायन्स स्पिनिङले पाएको अन्तरिम आदेश खारेज, बिजुली नकाट्न रिलायन्स स्पिनिङले पाएको अन्तरिम आदेश खारेज भएछ। लु हेर गाह्रो। नेपालमा लगानी गर्न उद्योगमन्त्री भण्डारीद्वारा विदेशी लगानीकर्तालाई आह्वान। चानमा भएको कार्यक्रम हो कि नेपालमै हो, यो कुरा लगानी न्युजतिरको समाचार थियो। यसपछि ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरमा के मिल्छ? विपन्न वर्गको कुरो त हामीले अघिदेखि पढेका पढै छौँ। हेर्नुहोस्, पर्वतीय क्षेत्रमा जलवायु संवेदनशीलता, यसकारण पर्दैन अन्तर्राष्ट्रिय मञ्चको प्राथमिकता भन्ने कुरा जलवायु सम्मेलनको कुरो रहेछ। आजको केही कुरो छ कि भनेर खोज्दा पिपिएको भुक्तानी रोक्ने कुलमानको पत्रपछि झस्किए भारतीय लगानीकर्ता, लगानी फिर्ता लैजाने सम्मको चेतावनी। कुलमान अब सुलेमान हुन्छन् हेर्नुहोस्, धेरै समय छैन यिनको समय पनि। 64 लाख राजधानी छपाई पुनः आइडिएमआईलाई नै सहज हुने गरी राखिएको एउटा शर्त। ल बिजनेस न्युजको समाचार पनि यिनै नै छन्। परीक्षणमै रहेको चार्जरलाई एक किन अनिवार्य गर्दैछ जीजीआई भनेर समाचार पनि बनाएर छ, परीक्षणमै रहेको चार्जर। ल यिनै नै खबरसँगै आजका लागि मसँग भएको समाचार चाहिँ जेन तेन धकेलेर सकेँ हजुर, सकेँ। हिजोसम्म 25 तारिकको डाटा थियो, 26 तारिकको डाटा कता हरायो थाहा छैन। 27 र 28 तारिकको डाटा देखिन्छ। हेर्दाखेरि 6637 बिलियन डिपोजिट बढेको देखियो, झन्डै 4 बिलियनले अघिल्लो दिनभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5903 पुगेको छ, झन्डै 4 बिलियनले कमर्सियल ब्याङ्कको टोटल डिपोजिट बढेको रहेछ। 734 छ अदर व्यापारी टोटल डिपोजिट, यो चाहिँ बराबरै देखिन्छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5302, लो 5300 चान्चुन पनि पुगिसक्यो, ल्यान्डिङ पनि बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4696, यो बराबर देखियो अघिल्लो दिनसँग तुलना गर्दा। अदर व्यापारी टोटल डिपोजिट ल्यान्डिङ हेऱ्यो भने 606, त्यो पनि बराबरै छ। सिडी रेसियो 78.55 छ, अलिकति सिडी रेसियो घटेको रहेछ। अन्तर्ब्याङ्क ब्याज दर ट्याक्कै 3 छ भन्दै हामी जान्छौँ सिधै आजको प्रेरक प्रसङ्ग, सल्लाह दिने रहर। प्रश्न सोध्न पाएन, सल्लाह दिइहाल्छ मान्छेले, कति सहिलो छ। आज यही शीर्षकमा समेटेर नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग छ, सल्लाह दिने रहर। एकपटक एउटा रेलमा बाबु छोरा यात्रारत थिए। छोराको उमेर करिब 24-25 वर्ष जति हुँदो हो। बाबु चाहिँ झ्यालपट्टिको सिटमा बसिरहेका थिए। सोही समयमा छोराले आफू झ्यालपट्टि बस्ने जिद्दी गर्छन्। बाबुले पनि खुसी साथ छोरालाई झ्यालपट्टिको सिट छाडिदिएर आफू अर्कोपट्टि सरे। रेलमा अरू पनि धेरै यात्रु थिए। रेल चल्न सुरु गर्यो। यसपछि बडो उत्सुकताले छोरा चिच्याउन थाल्यो, बाबा हेर्नुहोस् त, नदी, पुल, रुख सबै पछाडि पछाडि कुदिरहेका छन्, बादल पनि पछि पछि गइरहेको छ। छोराको उत्साहमा साथ दिँदै बुबाले पनि उसको होमा हो मिलाइ नै रहेका थिए।
युवाको यस्तो हरकत देख्दा त्यहाँ बसिरहेका अन्य यात्रुहरू हैरान भइरहेका थिए। उनीहरूले सायद युवकमा दिमागी समस्या रहेको र यसकै कारण उनको यस्तो असामान्य व्यवहार देखाइरहेको अनुमान गरिरहेका थिए। युवकले निकै लामो समयसम्म यस्तै अनौठो व्यवहार देखाइरहे। उनको हरकतलाई नजिकबाट निहालिरहेका एक सज्जनले ती युवकका पितासित सोधे, तपाईँका छोरामा अलिक समस्या छ जस्तो छ, डाक्टर कहाँ किन लानुहुन्न? राम्रो अस्पताल लगेर राम्रा डाक्टरलाई एकपटक देखाउनुहोस् न, किनकि उसको कुनै पनि व्यवहार सामान्य छैन, सायद उसमा कुनै दिमागी समस्या पनि हुनसक्छ। ती सज्जनको सल्लाह सुनिसकेपछि केही गम्भीर हुँदै पिताले जवाफ दिए, हो तपाईँले ठिक भन्नुभयो, मैले उसलाई भर्खरै डाक्टर कहाँ लगेर ल्याउँदैछु। पिताको भनाइ सुन्दा ती सज्जन थप चकित भए। पिताले अगाडि भने, मेरो छोरो जन्मजात दृष्टिविहीन थियो, केही दिन अघि मात्र उसको आँखाको शल्यक्रिया सम्पन्न भयो, आजै उसलाई अस्पतालबाट निकालेको हो। उसको जीवनमा आज पहिलोपटक यी सारा दृश्य देखिरहेको छ, जसको बयान सानो बच्चाले जस्तै गरिरहेको छ। हरेक वस्तु र दृश्य चिजबिज बिल्कुलै नयाँ उसलाई लागिरहेका छन्। पिताको भनाइ सुनिसकेपछि ती सज्जनलाई आफूले वास्तविकता नबुझी गलत सल्लाह दिएकोमा गल्ती महसुस भयो। उनले ती पितासित माफी मागे। त्यही भएर जहाँ पाए त्यहीँ प्याट्ट सल्लाह दिइहाल्नुहुन्न भन्ने कुरा आयो। सल्लाह दिने रहर छ भन्नेमा रहर पुरा नगरौँ भन्ने कुरा आयो। अब जाउँ डिका बिनाका कवि अर्जुन पराजुलीको कविता हेर्नतर्फ। के छ आज उहाँले अपलोड गर्नुभएको छ 18 मिनट अगाडि, तत्काल छ, हिजोको हेरिहालौँ। चिनियाले काम सुन्छन् भाषण सुन्दैनन्। चिनियाले काम सुन्छन् भाषण सुन्दैनन्, अनि भाषण सुन्ने मान्छे लानु परेन। नचाहिँदो बोल्दा ताली बजाउँदैनन्, अनि ताली बजाउने मान्छे लानु परेन। लौ हेर उपलब्धि मानेर देखाउन ताली रेकर्ड गरेर ल्याउनु परेन भनेर यो हिजोको थियो। आजको छ, सरकार तपाईँ चीन गएर हामीलाई ल्याइदिनु केही पर्दैन। सरकार तपाईँ चीन गएर हामीलाई ल्याइदिनु केही पर्दैन, ल्याइदिनु होला भन्ने आशा पनि छैन। 2 वर्ष भयो ड्राइभिङ लाइसनको जाँच पास गरेको, प्लिज मोटरसाइकलको एउटा लाइसेन्स ल्याइदिनु सक्नुहुन्छ? यो त मेरो पनि माग हो। 2.5 वर्ष भयो अहिलेसम्म आउँदैन हातमा, कहाँ गएर रुन्छु धरेर गर्नु परेको छ। यस्तो ताल छ, एउटा लाइसेन्स पनि दिन सक्दैन, पैसा खाइसक्यो, एक्सपायरी हुने बेला भइसक्यो, लाइसेन्स आउँदैन। हेर्नुहोस् भन्ने सँगै आज मसँग भएका सम्पूर्ण सामग्रीहरू सके। च्याटतिर लागौँ। गुड मर्निङ, नमस्कार। पछि आज 52 अङ्कले बजार बढ्छ, यो पहिलो समाचार बनाम है भनेर भन्नुभएको छ। भन्न त श्रेष्ठ सुन्न त मन थियो, तर के गर्ने, हिजो आज बजार बढे पनि पोर्टफोलियो रातो छ, खासै बजार बढेकोमा रङ छैन हेर्नुहोस् भन्ने कुरो त अघि नै मैले जानकारी गराइसकेँ। खानी खोला र अब त्यो दिव्येश्वरीले बजार लिएपछि चार्टर ब्याङ्क र अर्का चिज गतिला चिजहरू सब छाया पर्छन् हेर्नुहोस्। लु मेरो राशि राम्रो रहेछ, आज बिहान बिहान आँखा चिपको चिप्रा नबुझ्दै राशि हेरेर बस्ने के दिन आइलाग्यो यस्तो। अब दुनु हुनु उठ्नु पर्यो, ब्रह्म मुहुर्तमा मुख धुनु पर्यो नि त, अबेलासम्म सुतेपछि कहाँ हुन्छ। 40 वर्ष काटेका दाईहरू पनि बिहान बिहान राशि पढेर बस्ने यो सुरुवात गरियो, अन्त्य कसरी गर्नु, बिचमा छोड्न मन छैन हेर्नु, त्यही भएर हो। राजस्व नतिरेर राजा दाई प्रहरी हिरासतमा भन्छन् त के हो कुरो, होइन होला। होटल किन बडो सुटुक्क भन्नुहोस् है राजु सर, होटलमा जम्मै एनपिएलले पुरा प्याकम प्याक छ अरे हेर्नुहोस्, कुरो यस्तो आयो। तुप करो लादु रुलाएका क्या भन्ने कुरो रहेछ, के समाचार पढ्दा रुलाएका भन्ने भयो, बजार घटेको कुरो गाह्रो छ, के गर्ने, एक दिन सँगै बसेर रुनुपर्छ हेर्नु जाँदाखेरि त्यो बसेर। नेपालको सेयरमा ट्रेडरहरूले 5% नाफा भयो भने सेल गरिहाल्छन्, साग खाने पैसामा बिक्छन्, मासु खाने हिम्मत नै राख्दैनन्। हेरौँ न कति दिन चल्दो रहेछ, सधैँभरि त यसरी कसरी चल्ला र, सधैँभरि 1800 2200 गर्दैन भनेको पनि सत्य भयो, यो पनि सत्य होला। हेर्नुहोस् कुन होटेल हो तोडफोड भयो सरहरू भन्ने कुरो छँदैछ। यसपछि जान्छु म बिस्तारै च्याट पढ्न अगाडि। अब धराहरूको आइपिओ निकाल्नु पर्यो, आम्दानी त राम्रो रहेछ, एक सातामा 15 लाख रुपियाँ भन्ने कुरो आयो हेर्नुहोस्। 3250 दाईको घर पनि निकालाउन हुन्न, दाईको घर पनि निकालाउन हुन्न, यो भने के मैले बुझिएन। त्यसपछि प्राइम कमर्सियल ब्याङ्कको सिइओ सञ्जीव मानन्दरले भत्ता मात्रै बुझे 61,85,000, तलब छ झनै कति। यो रुममा पनि झन्डीमारको भाउ बढ्यो भने आफ्नै मृत्यु भोज गर्ने धेरैजना छन्। गतिला कम्पनीको बढे त खुवाउनु त हेर्नुहोस्, अब गतिला कम्पनी बढे छैन, झन्डीमार बढिया झन्डीमार बुकिया छैन हेर्नुहोस्। समुद्र उठ्न खहरे बौलाउनै पर्यो नि, बिल्कुल यही सोचेर बसिरहेका छौँ हेर्नुहोस्। आजसम्म यही सोच्दा सोच्दै मरिने पो हो कि भन्ने डर लागिरहेको छ। कमसेकम मृत्यु भोज खुवाउँदाखेरि पैसा कमाएर खुवाउनु पाए हुन्थ्यो भन्ने कुरो छ। भन्दै आज सुन्नुहुने 550 भन्दा बढी सबै श्रोताहरूलाई धन्यवाद। यो 500 भन्दा माथि साथीहरू हुँदाखेरि बजार अलिकति अब अर्कै छन्द लिएको देख्छु मैले यो उपस्थितिलाई।